इलेक्सन पश्चात अनि मैले जीटीएको कुर्सी त्यागेपछि यो तीनधारे समष्टिको पहिलो सभा हो। अनि यस सभामा उपस्थित सबै मेरा कर्मीहरू, कार्यकर्ताहरू, तपाईहरुसँग आज सम्बोधन गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। तर एउटा कुरो हामीले बुझ्नुपर्छ, बीजेपी पार्टी पहाडमा एउटा आइडियोलोजी बोकेर आएको, एउटा सोच बोकेर आएको, एउटा विचार लिएर आएको। यो विचार, यो सोच, यो आइडियोलोजी पहाडबाट मर्नु दिनु हुँदैन। हो, हाम्रो विचारमा बोकेर हामीले धेरै हाम्रो कर्मीहरूलाई, हाम्रो साथीहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई, हाम्रो दाजुभाइहरूलाई राम्रो राम्रो स्थान दिएर पठायौँ। उहाँहरूले त्यो स्थानमा बसेर अहिले पनि काम गर्दैछन्। होला उहाँहरूले हामीलाई छोडेर जानुभयो, तर उहाँहरूको मनमा काहीँ न काहीँ अब त्यो कुर्सी दिने चाहिँ बीजेपी पार्टी नै हो भन्ने जहिले पनि उहाँहरूको मनमा रहन्छ। र तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, त्यो जाने पनि हाम्रै दिदीबहिनी हो, हाम्रै गोर्खे सन्तान हो। हाम्रो सन्तानलाई हामीले नराम्रो नभन्नु। यो कल्चर हामीले कहिलेसम्म राख्ने? यो आइडियोलोजी हामीले लिएर हिँडेको, यो विचारधारा बोकेर हिँडेको। यो राजनीतिक संस्कार लिएर जन्मिएको पार्टी हो। यो कल्चर हाम्रो बीजेपी पार्टीमा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। हामीले हाम्रै सन्तानलाई गाली गरिरह्यौँ भने हाम्रो ठुलो इस्यु कहिले फत्ते हुन्छ? एउटा प्रतिनिधि गरेपछि, एउटा जग्गामा बसेपछि हामीले धेरै कुरा चेन्ज गर्दै आउनुपर्छ, परिवर्तन गर्दै आउनुपर्छ। किन हामीले 2007 देखिको यो राजनीतिक क्षेत्रमा निक्लेपछि यस्तो सङ्घर्ष त कति देखे, कति गरे मैले। यो सङ्घर्ष, यो अहिलेको सङ्घर्ष मेरो लागि त्यति गाह्रो सङ्घर्ष होइन, त्यस्तो गाह्रो सङ्घर्ष होइन। वो एउटा कुरो कति सङ्घर्ष गर्नु सक्छ भने कति सुविधावादी छ, त्यसमा मात्रै फरक छ। तर सुविधावादी चाहिँ सीमित हुन्छ, सङ्घर्ष गर्ने चाहिँ धेरै लामो जान्छ सङ्घर्ष गर्ने चाहिँ। अनि लिडर भएपछि सही समयमा सही मार्गदर्शन दिन सक्नुपर्छ। जुन समयमा हामीले विकास र शान्तिको यात्रा गर्यौँ त्यति बेला नितान्त त्यो आवश्यकता छ पहाडलाई। तर अहिले फेरि यो एउटा अनुकूल समय आएको छ, अब हाम्रो जातिको मुद्दा समाधान हुन्छ भन्ने आश छ। हिजो अस्तिको इलेक्सनमा हामीले आफ्नो आइडियोलोजी बोकेर लड्यौँ, हाम्रो क्षेत्रीयता बचाउनुपर्छ भन्ने हाम्रो सोचले हामी लड्यौँ। तर मान्छेले क्षेत्रीयता भन्दा पनि गोर्खाल्यान्ड ठुलो हो भनेर गोर्खाल्यान्डमा भेटायो नि, त्यसलाई हामी रेस्पेक्ट गर्छौँ, अनर गर्छौँ। त्यसलाई रेस्पेक्ट गरेर त मैले जीटीएले छोडिदिएको र हामी त्यो मान्छेको म्यान्डेटलाई रेस्पेक्ट गरेर मैले यो कुर्सी छोडिकन अब हामी मुद्दापट्टि जाउँ न त, जातीय समाधानपट्टि जाउँ न त भन्नु पर्यो। मैले जहाँ पनि हाम्रो जातिको कुरा आउँछ, हाम्रो बीजेपी पार्टीको समर्थन छ भनेर अगुवै भनिसकेको छु। तर मैले के देख्दैछु भने पहाडमा अहिले पनि हाम्रैहरूले जातिको मुद्दा भन्दा पनि बेसी एक अर्कालाई डिस्क्रिमिनेसन गर्ने, एक अर्कालाई होचाउने, एक अर्कालाई तुच्छ बनाउने त्यो प्रथा फेरि पनि आउँदैछ। हेर्नुहोस्, हामी हिजो पनि यो जातिको लडाइँमा त्यही उम्केको है, त्यही उम्केको। तर आज पनि फेरि यो सम्भावना देख्दैछौँ, हामी फेरि पनि उम्किन सक्छ। आज पनि, आज यस्तो समय हो, सबै गोर्खाहरू युनाइटेड हुने समय हो आज हो। हाम्रो नयाँ युवा पिँढीले जातिको मुद्दा अगाडि सारेको म देख्दैछु, उहाँहरूलाई पनि म शुभकामना र समर्थनै छ हाम्रोबाट, उहाँहरूलाई पनि शुभकामना र समर्थनै छ हाम्रोबाट। तर आज यस्तो अनुकूल समय छ, आजको दिनमा कमसेकम म बीजेपी पार्टीको समर्थकहरूलाई म भन्छु, हामी चाहिँ कमसेकम कसलाई पनि नराम्रो नभनौँ, कसलाई पनि ट्रोल नगर्नु। हामीले जबसम्म आफ्नो जातिको लिडर जुनसुकै पार्टीको होस् न, जो मैले त कहिले पनि गरिनँ, हेर्नुहोस्, बरु मैले जतिको गाली कहिले खाइनँ। आक्रोशले राजनीति हुँदैन, आक्रोशले सफलता ल्याउँदैन।
आक्रोशले कहिले पनि राजनीतिक हुँदैन, आक्रोशले कहिले पनि सफलताले हुँदैन, आक्रोश गरेर लिडरसिप पनि हुँदैन। हो, तपाईँहरूलाई दुखेको छ आफ्नो साथीहरू छोडेर जाँदाखेरि, तपाईँहरूलाई लागेको छ तपाईँलाई दिन रात खटेर उहाँहरूलाई ओहदामा पुऱ्याएको साथीहरू छोडेर जाँदाखेरि, तर गइ त छैन। र उहाँहरूलाई नराम्रो नभन्नु, उहाँहरूलाई नराम्रो भनेर आफूले आफूलाई तपाईँहरूको जिब्रो बिगार्नु मात्रै हो। उहाँहरूलाई नराम्रो भनेर अब एउटै गाउँमा बस्नुहुन्छ तपाईँहरू, उहाँहरूसँग जति सक्दो सक्नुहुन्छ मिलेरै बस्नुहोस्, मिलेरै बस्नुहोस्। एउटा आइडियोलोजी बोकेर हिँड्नुपर्छ हामीले। अब हाम्रो एउटा आइडियोलोजीमा बीजेपी पार्टी एउटा हाम्रो गोर्खाहरूको आवाज भएर बस्नुपर्छ। हो, बीजेपी पार्टीलाई भोट हालिसकेपछि मान्छेले जो सोचेको थियो, तपाईँहरूले अघि भन्नुभयो, कहिले पनि अन्नपूर्ण पुनः आउँछ, 3000 1500 पाउँथ्यो अरे, गाउँको बेलामा आँटा पाउँथ्यो अरे भन्छ। अहिले आँटा पनि छैन, चिनी पनि छैन, पर्जापट्टा पनि छैन, ओबिसीको पनि गुमाइसक्यौँ। अब हाम्रो यो एरियामा झन् कमान बस्तीतिर बस्ने गाडीको ड्राइभरहरू छ, गोटेमा म्याक्सिमम स्टुडेन्ट किन्नेमा मारुति भ्यान छ, उहाँहरूको 15 वर्षभन्दा बेसी पुरानो गाडी छ, उहाँहरूले इन्स्टलमेन्टमा अरू गाडी निकाल्नु सक्दैन, उहाँहरूको गाडी पनि चल्नु पर्दैन भन्ने एउटा बीजेपीले फरमान जारी गरिसकेको छ। अब यस्तो त धेरै कुरा गुमायौँ नि हामीले, तर अब यो गुमायौँ, तर अब हाम्रो अगाडि जातिको ठुलो मुद्दा छ, ठुलो इस्यु छ। अब यसमै हामी अड्किरह्यो भने त्यो कुरा फेरि गुमिन्छ, हेर्नु अझै ठुला कुरा गुमाइ पठाउँछौँ। त्यही कारण मैले भनेको चाहिँ हेर्नुहोस्, आज हामीले एकअर्कालाई गाली त मैले गाली गर्दा गोर्खाल्यान्ड पाउने भए त मैले जति गाली कसले पाएको ल भन्नुहोस् त, गाली गर्दा गोर्खाल्यान्ड पाउने भए मैले जति गाली कसले खाएको छ पहाडमा? पाउँदैन नि। गाली गरेर कहिले पनि पाउँदैन। हामी गाली सहेर एकता भएर हिँड्यो भने हाम्रो लक्ष्यमा हामी गोर्खाहरूको इतिहासमा समाधान गर्न सक्छौँ। हेर्नुहोस्, किन अहिले मान्छेले बीजेपीलाई भोट दिएको कारण गोर्खाहरूको समस्याको समाधान गर्छ, गोर्खाहरूको समस्याको समाधान गर्छ। तर समाधान चाहिँ जोसले होइन होसले हुन्छ। समाधान चाहिँ मैले राजनीति गरेकोदेखि मैले एटलिस्ट केही नभए मेरो कार्यकर्तालाई कहिले पनि खाल्टोमा हालेको छैन, खाल्टोको बाटो पनि लान्न, खाल्टोको बाटो लान्न पनि हेर्नुहोस्। त्यही कारण बीजेपी पार्टीको यो सोच विचार र झन्डा चाहिँ पहाडमा बाँचेको हुनुपर्छ। यो विचार बाँच्नुपर्छ। यो विचार बाँच्यो भने यो विचारले अर्को विचार जन्माउँदै जान्छ नि। हामी एउटा स्वच्छ परिवेशमा भोलिको दिनमा हो हामीले जातिको मुद्दा पार गर्यौँ भने हाम्रो परिवेश बिग्रियो भने, हाम्रो सोच बिग्रियो भने कति टलरेट र कति पेसेन्स र कति सहेको छु मलाई मात्रै याद छ। म भने त मेरो एउटै कुरो छ, म हार्दाखेरि पनि मात्तिनँ, हार्दाखेरि मात्तिनँ, जित्दाखेरि मात्तिनँ पहिला। अनि मैले त आफ्नो कुर्सी हारेर होइन नि छोडिदिएको। तर मेरै बनाएको दिदीबहिनी दाजुबहिनीहरूलाई यति साह्रो कुर्सीको लोभ रहेछ, एकजना बहिनीको त अब के भन्ने, अब मलाई कति भन्न लाग्छ, मलाई फर्स्टपल्ट गएर सेकेन्डपल्ट आएर कसमै खान पनि सकेन बिचरा। उसलाई मलाई केही छैन, एकदमै राम्रो उसको जिन्दगी शुभकामना होस्, अझै ठुलो कुर्सीमा पुगोस्, उसको नोकरी प्रमोसन भएर अझै बढियामा होस्, राम्रो होस्। मलाई के भन्नु छ, म कसैलाई नराम्रो चिताउँदिनँ, म कसलाई चिताउँदिनँ पनि मलाई जतिसुकै नराम्रो चिताओस्, मलाई जतिसुकै झार्नु खोजोस्, आफ्नो आफ्नो जन्मिँदाखेरि यो मेरो जन्मेको हुन्छ। मैले बार बार भन्छु तपाईँहरूलाई, यो मैले राजनीतिक पहाडको राजनीतिमा पुग्ने ठाउँमा पुगिसकेँ, छोड्ने ठाउँमा छोडिदिइसकेँ। भोलि फेरि पुग्नु छ भने पुग्छु म, मलाई पुग्नै पर्छ भन्ने पनि छैन। हेर्नुहोस्, मलाई पुग्नै पर्छ, समय योगले मिल्यो भने म पुग्छु, मलाई पुग्नु पर्ने छैन, म आत्तिँदिनँ। त्यही कारण तपाईँहरू कार्यकर्ताहरू पनि अत्तालिने काम छैन, अरूलाई नराम्रो नगर्नुहोस्, नराम्रो नभन्नुहोस्, आफ्नो काम गरिराख्नुहोस् निरन्तर। जतिसुकै भन्नुहोस्, पहाडमा अहिलेसम्म बीजेपी पार्टीको कार्यकर्ता भन्दा कुनै पार्टीको बेसी छैन। एक्लै लड्दा 1,76,000 भोट पाएको हो, एक्लै लड्दा। अहिले पनि मान्नुहोस् नमान्नुहोस्, तपाईँहरू जुन ठाउँमा जानुहोस् बीजेपी पार्टी र अनित थापालाई पर्खेर बस्ने कार्यकर्ता छ। किन 2007 देखिको मैले मान्छेलाई सर्भिस दिएको। तर मान्छे भोट जिते त खुसी हुन्छ नि, भोट जित्दा डराइ पो राख्छ, आवाज खोसियो जस्तो भइरहेछ, आवाज खोसियो। यो आवाज चाहिँ हामी हुनुपर्छ।
आवाज चाहिँ हुन सक्नुपर्छ, राम्रो कुरामा सपोर्ट गर्नुपर्छ, नराम्रो कुरामा बोल्नु सक्नुपर्छ। त्यही कारण कसैलाई गाली नगर्नु, जसलाई पनि कुनै पार्टीको लिडर हामी गाली गर्दैनौँ। हामी डिस्ट्रक्टिभ पोलिटिक्समा जानु हुँदैन, कन्स्ट्रक्टिभ पोलिटिक्समा जानुपर्छ। कन्स्ट्रक्टिभ विचार लिएर हामी राजनीतिक समाधानपट्टि लाग्नुपर्छ। जतिसुकै भन्नुहोस्, अहिले हाम्रो आवाज हो, हामीले बीजेपी पार्टीलाई भोट हालेन, बीजेपी पार्टीको हाम्रो आइडियोलोजी आफ्नो प्रकारले आफ्नो विचारले हाम्रो लड्ने थियो, हाम्रो आवाज, हाम्रो क्षेत्रीयता बचाउने हाम्रो विचार थियो। त्यो विचारधारामा हामी लड्यौँ, तर लड्दाखेरि हामीले कहिले पनि नराम्रो गर्दैनौँ। मेरो स्पिच हेर्नुहोस्, मैले गाली नगरी लडेँ, गाली गरेर म लड्नै जाँदिनँ कहिले पनि। हाम्रो आफ्नो विचारधारामा हामी लड्यौँ र मान्छेले क्षेत्रीयता भन्दा पनि बेसी आफ्नो मुद्दा र जातीयता समाधान हुन्छ, गोर्खाल्यान्ड हुन्छ भन्ने एउटा एक्सपेक्टेसनमा भोट हाल्यो, त्यसलाई पनि कदर गरे हामीले। र त्यो छिटो होस् भनेर सबसे पहाडको ठुलो औदा नै छोडिदियो। त्यसमा मलाई केही मनदुख छैन, अहिले पनि छैन। र बीजेपी पार्टीको विचारलाई अगाडि लानु हो भने हाम्रो कार्यकर्ताले गएर गाउँघरमा हिजोको जस्तो काम गर्न थाल्नुपर्छ। तपाईँहरू रिसले बस्नु हुँदैन, यसले दिएन, उसले दिएन, यसले छोड्यो, उसले छोड्यो, छोड्नेलाई पनि नराम्रो नबन्नु। नराम्रो मतलब कसैलाई कुविचार लिएर नराम्रो भन्नु तपाईँले केही पनि फरक पाउँदैन, आफू डिस्टर्ब हुनु मात्रै हो। अब उनीहरूले छोडे नि, उनीहरूलाई म अझै अर्को त्यो कुर्सीमा बस्नु मन लाग्यो, अर्को पालि उठ्नु मन लागेको होला, छोड्यो उनीहरूले। अब उनीहरूको आफ्नो इच्छा हो, हामीले बनाइदियौँ, तर उनीहरूको मनमा काहीँ न काहीँ यही झन्डाले बन्नेको हामी भन्ने त छ, हेर्नुहोस् काहीँ न काहीँ उनीहरूलाई आफ्नो छ बिचराहरूले, र उनीहरूलाई त्यहाँ पनि प्रब्लम भइरहेको छ। हामीले पनि के भने चाहिँ आफ्नै दिदीबहिनीहरूलाई, आफ्नै दाजुभाइहरूलाई नराम्रो भन्नु मात्रै हो। त्यही कारण अहिले भनेको बीजेपी पार्टीले अहिले पनि मतलब हामी समाधान गर्दैनौँ भनेको छैन। कतिजनाले के हुन्छ, मैले एमपीको स्पिचहरू पनि हेर्छु, उहाँले पनि गोर्खाको समस्याको समाधान गर्छु भन्दैछ, गर्दिनँ भनेको छैन नि त। तर हाम्रोमा चाहिँ के छ भने त्यो रिस छ नि, आक्रोश, आक्रोशले हुँदैन। अब जतिसुकै भन्नुहोस्, अहिले यहाँको यो त डेमोक्रेटिक प्रोसेस हो नि त, यो डेमोक्रेटिक प्रोसेस हो। अहिले यहाँको गोर्खाको समाधानको समस्याको आवाज पुऱ्याउने नि एमपी नै हो, मेन्डेट हो नि त। उसले मेन्डेट पाएकोलाई रेस्पेक्ट गर्नु पर्यो नि, मैले पहिलादेखि भन्थेँ। अब यहाँको आवाज गोर्खाल्यान्डको समस्याको समाधानको लागि बोलिदिने अहिले गोर्खाहरू एमएलए बङ्गालमा 5 जना छ, र त्यहाँ हाम्रो यहाँको आवाज पुऱ्याउने उहाँहरू हो नि त। त्यो फ्याक्ट हेर्नु, त्यसलाई एक्सेप्ट गर्नुपर्छ, हामीले फ्याक्टलाई एक्सेप्ट गर्नु सक्नुपर्छ। त्यही कारण हामीले अहिले घरि चाहिँ पछि गरौँ न राजनीति, जब इलेक्सन आउँछ त्यति बेला भनाभरी हुन्छ अरे लु, तर यो टाइम चाहिँ होइन हामीले एकअर्कालाई भनाभरी गर्ने, एकअर्काले अहिले किन ढिलो भयो, किन भएन, किन बोलेन, यो अहिले this is not the real time, अहिले यो टाइम होइन। हेर्नुहोस्, अहिले सबै अनुकूल समय हो, हामीले सबलाई जसले चाहिँ यो माथि काम गर्दैछ उसलाई सपोर्ट गर्नु। त्यही कारण बीजेपी पार्टीले एमपीलाई पनि मेमोरेन्डम चलाउँछौँ हामी अब जातिको मुद्दाको लागि। खरसाङ सब डिभिजनले खरसाङको एमएलएलाई चढाउ, दार्जिलिङ सब डिभिजन दार्जिलिङको एमएलएलाई चढाउ, कालिम्पोङ सब डिभिजनले कालिम्पोङको एमएलएलाई चढाउ। उहाँहरूलाई पनि रिक्वेस्ट गरेको तपाईँहरूले अब जातिको मुद्दामा अगाडि सारिदिनुहोस् भन्ने एउटा हो। हामी बीजेपी पार्टीसँग मिल्दैन, हामी बीजेपी पार्टी आफ्नो झन्डामाथि हामी जहिले पनि हामी लड्छौँ, हाम्रो विचारधारा बोल्नुपर्छ, हामीलाई हाम्रो मान्छेमा अन्याय हुँदैन हामी बोल्नु सक्नुपर्छ। तर यो अनुकूल समयमा हामीलाई बीजेपी पार्टी मन पर्दैन भनेपछि अब यो मुद्दाको लागि चाहिँ हामीले कम्प्रोमाइज गर्नु सक्नुपर्छ र उहाँहरूलाई रिक्वेस्ट गर्नुपर्छ। अहिले हामीले अब जतिसुकै भन्नुहोस्, फ्याक्ट हो नि त। अब यहाँबाट हाम्रो गोर्खाल्यान्डको आवाज लाने को हो भन्नुहोस्, एमपी नै हो। यहाँबाट बङ्गालमा हाम्रो आवाज लाने को एमएलए नै हो। त्यो त हामीले मान्नै पर्छ, एक्सेप्ट गर्नै पर्छ नि त हामीले। हो, तपाईँहरूले उनीहरूको फेभर आउने थापाले बोल्दैछ भनेपछि तपाईँहरूलाई मन पर्दैन, मलाई याद छ, तर फ्याक्टलाई एक्सेप्ट गर्नुपर्छ हामीले, फ्याक्टलाई एक्सेप्ट गर्नुपर्छ हामीले। हाम्रो बीजेपी पार्टीको विचार र आइडियोलोजी हाम्रो जहिले पनि बाँचेको हुनुपर्छ, बीजेपी पार्टी पहाडमा बाँचेको हुनुपर्छ। भोलि समस्याको समाधान भएपछि बीजेपी पार्टी फेरि इलेक्सनमा उत्रिन्छौँ हामी, फेरि उत्रिन्छौँ हामी।
तर त्यो उत्रिँदाखेरि तपाईँहरूले अहिले फेरि पनि गाउँमा कस्तो प्रकारको मान्छेसँग व्यवहार छ तपाईँहरूले आक्रोशमै छ कि होइन नर्मल छ, त्यो पनि इम्पोर्टेन्ट। त्यही कारण यहाँ हामीलाई ट्रेड युनियन किन नितान्त आवश्यकता भनेपछि कमानको लागि अहिले खाँचो छ, पर्जापट्टाको कुरा छ, हामीले दिएको डुप्लिकेट भने अब ओरिजिनल माग्नुपर्छ। यस्तो धेरै कमानवासीको इस्यु छ, त्यो इस्युमा हामीले काम गर्नुपर्छ। जबसम्म हामीले प्र्याक्टिकल पोलिटिक्स हामीले गर्दैनौँ तबसम्म पहाडमा यही तरिकाले यही प्रकारले यो त समस्याको समाधान दिल्लीमा हुन्छ, समस्याको समाधान दिल्लीले गर्छ हो। यहाँ पनि रिमाइन्डिङ प्रेसर ग्रुप हुनुपर्छ, गर्दैछु, देख्दैछु मैले, तर कन्स्ट्रक्टिभ प्रकारले गर्दै जानुपर्छ, कन्स्ट्रक्टिभ प्रकारले। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सबभन्दा बेस्ट टाइम, कसैले माग्नु पनि आउँदैन, कसैले ट्याङ ट्याङ पनि गर्दैन। अहिले पहिरो गए पनि आफै तिर्पल चिर्पल लगाइहाल्छ सबै कुरो। अहिले त्यस्तो गाह्रो छैन हाम्रो बीजेपी पार्टीलाई, गाह्रो छैन। तर मान्छेको आवाज चाहिँ बनिनुपर्छ, हामीले आवाज मान्छेको आवाज चाहिँ बनिनुपर्छ। जहाँ अन्याय हुँदैछ त्यहाँ बोल्नु सक्नुपर्छ, जहाँ अत्याचार हुँदैछ त्यहाँ बोल्नु सक्नुपर्छ। यो आवाज चाहिँ बन्नुपर्छ। हेर्नुहोस्, किन आवाज चाहिँ हाम्रो मान्छेको खोसिएको गर्दछ, खोसिएको खोसिएको गर्दैछ। हेर्नुहोस्, अहिले के भएको छ भने जसले बीजेपी पार्टीलाई भोट दियो उनीहरूलाई अब पर्नु परेको छ। अब बोलु भने उनीहरूले हालेको छ भोट, बुझ्नु भएन? घरि जमिनको कागज खोज्छ, घरि के खोज्छ, घरि के खोज्छ, एक कुरा त खोजेको खोजेकै छ। अब उनीहरू बोल्नु त उनीहरूले अहिले के गरौँ अल्लले जस्तो भइरहेको, तिमीहरू भन्दा पनि बेसी अल्ल छ अहिले। त्यही यो चिजलाई हामीले बिस्तारै बिस्तारै सच्याउँदै जानुपर्छ र अत्तालिनु हुँदैन हामी। अहिले केही छैन, इलेक्सन छैन 2.5 वर्ष जस्तो, पञ्चायतको इलेक्सन अहिले छैन। अब अगाडिको पहिला समस्याको समाधान हुन्छ, त्यहाँदेखि त्यो समाधान भएपछि इलेक्सन लिन्छ। र अहिले हामी राम्रो विचारधारामा अगाडि बढ्नुपर्छ। मैले पनि कसैसँग कन्फ्रन्टेसन गर्दैन बीजेपी पार्टीले, कसैसँग पनि, कसैसँग नराम्रो व्यवहार गर्दैन, कसैसँग कन्फ्रन्टेसन पनि गर्दैन। एउटा आइडियोलोजी बोकेर पहिला पनि गर्दैन, पहिला पनि गर्दैन। तर अब लामो सुविधावादी व्यवस्थामा बसेर अहिले एकछिन यस्तो हुँदा तपाईँहरू अलरले कस्तो भएको मात्रै, लाटे कस्तो भएको मात्रै हेर्नुहोस्। तर अहिले पहाडमा कसैको पनि, यहाँ त यो एरिया चाहिँ रिजनल सरकार चल्ने हो नि त। अहिले यहाँ पहाडमा रिजनलिजम सरकार कसको पनि छैन, कसको पनि छैन। बङ्गालमा परिवर्तन भएको, तर पहाडको इलेक्सन भएको छैन। जो पञ्चायतको गाउँको सरकार थियो त्यो बीजेपीबाटले बनाएको सरकार हो, अहिले उनीहरू उतापट्टि गएको छ, तर त्यो सरकार त त्यसरी चल्छ नि त। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, हामी बिस्तारो बिस्तारो बिस्तारोसँगले आफ्नो गाउँघरमा सबैतिर हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, जति पनि हामीलाई भोटरहरूले भोट हालेको छ नि, उनीहरूलाई घमण्ड छ हामीले ठिक ठाउँमा भोट हालेको छु भनेर। हो, अब अत्तालिँदै हाम्रो पञ्चायतको जान्छ, को जाँदैछ, तर जति पनि भोटरहरूले हाल्नुहुन्छ उनीहरूलाई हामीले ठिक ठाउँमा भोट हालेको छु भनेर उहाँहरूको मनमा छ। नहाल्ने पनि हाल्छ, अब हामीले हेर्नुहोस्, नहाल्ने पनि हाल्छ। तर एउटा कुरो चाहिँ अहिले हाम्रो अगाडि चाहिँ ठुलो च्यालेन्ज छ, किनभने यो अब जातिको इस्यु र जातिको मुद्दा छ अनि अनुकूल समय छ। अनि योपालि भएन कहिले हुँदैन, हेर्नुहोस्, योपालि भएन। त्यही कारण हामी कसैलाई गाली नगर्नु, गाली गरेर चाहिँ गोर्खाल्यान्ड आउँदैन। हेर्नुहोस्, एउटाले अर्कोलाई ट्रोल गरिरहेको, अर्कोले अर्कोलाई ट्रोल गरिरहेको, एमपीलाई कसले के भनिरहेको, एमएलएलाई कसलाई के भनिरहेको, त्यसले हाम्रो जातिको समाधान हुँदैन कहिले पनि। अब आउनु उनीहरूले पुर्याउने त उहाँहरू हो आवाज। उहाँ हाम्रो अहिले गोर्खाहरूको समस्या जुन समाधान गर्छ त्यो पुरानै भयो, दिने उनीहरूकै सरकार हो। र उनीहरूलाई चाहिँ अब ट्रोल गरेर गाली गरेर समाधान हुँदैन, कहिले पनि हुँदैन। र हामी यही विचारधारा लिएर जन्मेको नि त हामी। म पहिला पनि यही भन्थेँ, अहिले पनि यही भन्थेँ। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने दिनमा अझै हामी कडा र दह्रो भएर जानुपर्छ, मनोबल ठिक राख्नुपर्छ, आत्मविश्वास ठिक राख्नुपर्छ। के पनि भएको छैन, आउने दिन अझै राम्रो भएर तपाईँहरूलाई धेरै धेरै शुभकामना।